सो हेलो नमस्ते everyone, welcome back to my channel. र आज पनि मसँग YouTube and social platform regarding केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। तपाईँ हाम्रो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज एन्ड अपडेट्सहरू आउँछ। अब धेरै कुरा नगरिकन आजको न्युजतर्फ लागौँ। आजको हाम्रो फर्स्ट न्युज रहेको छ लक्ष्मी श्रेष्ठको तर्फबाट। आजकल चाहिँ लक्ष्मी श्रेष्ठलाई चाहिँ कमेन्टमा तपाईँ र अनिल सुनार बीच सम्बन्ध ठिक छैन, मालदिप्समा पनि तपाईँलाई अनिलले इग्नोर गरिराखेको थियो, अनिलले तपाईँसँग रुड बिहेभ गर्छ, किन यस्तो हेपाइ सहेर बस्नु भएको, सेल्फ रेस्पेक्ट नै ठुलो कुरा हो, दबेर नबस्नु भनेर कमेन्टहरू चाहिँ आएको हुन्छ। एन्ड रिसेन्टली अनिल सुनारको भ्लगको एउटा सानो क्लिपले गर्दाखेरि पनि अनिलले लक्ष्मीलाई कस्तो रुड बोलेको, यही कुरालाई राम्रोसँग पनि बोल्न सक्थ्यो त भनेर चाहिँ थुप्रै हेटर चाहिँ फैलिएको थियो। सुरुमा त तपाईँहरू त्यो क्लिप हेर्नुहोस्।
थाहा हुँदैन नि, तब सँगसँगै हिँड्नुपर्छ के। तिमीहरूलाई त थाहा छ बाटो यो? सँगै हिँड्नु पर्दैन तिमीहरू?
थाहा छ बाटो, नाटक नगर।
झन् दिदीले उहाँ घरमा भात पकाएर राख्नु लाग्छ झन् नि। मार्केट जाने हो? यहाँ लास्ट नै एक्सपेन्सिभ छ अरे कि यहाँ नकिन भनेको। सपिङ गर्ने कि छोडिदिनु त छोडिदिने।
एन्ड लक्ष्मी श्रेष्ठको कमेन्ट सेक्सनभरि तपाईँ किन दबिएर बसेको सबै कुरा सहेर भन्ने चाहिँ कमेन्टहरू आएपछि फाइनली लक्ष्मी श्रेष्ठले चाहिँ सबै कुराहरू क्ल्यारिफाई गर्दै एउटा भिडियो अपलोड गर्नुभएको छ। त्यहाँ चाहिँ उहाँले यो इस्युमाथि चाहिँ के भन्नुभएको थियो तपाईँ आफै हेर्न सक्नुहुन्छ।
उसले त्यस्तो जानी जानी रुड बिहेभ पनि गरेको पनि होइन, जस्ट यतिकै भ्लगमा रमाइलो गर्दा गर्दा चाहिँ गरेको। मैले भ्लग गर्दाखेरि पनि उसको फेस अलिक मेरो क्यामेरामा आउन मन नलागेको थियो, रुड बिहेभ जसरी गरेको थियो, तर मैले त्यो पार्ट कट गरेँ। सधैँ एकदमै हामी स्टार्टिङमा जस्तो थियौँ, जस्तो क्लोज थियौँ, अहिले हामी क्लोज पनि छैनौँ होइन। रियलमा भन्नुपर्दाखेरि अब मान्छे हो, मान्छे चेन्ज हुन कति नै टाइम लाग्छ र हामी त्यस्तो एकदमै भिडियोमा क्लोज नभए पनि हामी साथी नै हो होइन। उसलाई केही पर्दाखेरि या फिर मलाई केही पर्दाखेरि हामी साथमा हुन्छौँ। अब सो सरी, सबै हजुरहरूलाई नराम्रो लाग्यो होइन, म अनिलको तर्फबाट पनि सरी भन्छु कि हजुरहरूलाई नराम्रो लाग्यो। अब उसले उसको भ्लगमा देखाउनु त्यस्तो खोजेकै होइन पक्कै पनि होइन। अब यतिकै साथी साथीमा यतिकै मलाई यतिकै के भन्छ रुडली जिस्काउन मात्रै खोजेको हो उसले होइन। त्यतिखेर मैले खासै त्यो माइन्ड पनि गरिनँ, किनभने म त्यस्तो माइन्ड गर्ने दिमागमा राख्ने मान्छे पनि होइन हो। म त्यतिखेर स्याड थिएँ। अब अलिअलि हल्का अब त्यो के रुड, उसले रुड ट्रिट गरेर अलि हल्का हल्का स्याड थियो, तर मैले सोचेँ कि अब उसले त्यस्तै बिहेभ त गर्छ होइन। अब यसमा म दबेर बसेको या फिर म केही पनि नबोलेको त्यस्तो चाहिँ नभन्नु होला होइन, किनभने म दबेर दबिने मान्छे पनि होइन। अब यो कुरालाई म कसरी चाहिँ सम्झाउनु भनेको यति धेरै कमेन्ट्सहरू आयो होइन। अनिल सुनारले त्यस्तो हेप्दा नि बिचरा लक्ष्मी दिदी किन सहेर बसेको, please don't let anyone disrespect you, you are beautiful, don't let anyone take that charm from you. हो, त्यस्तो त्यो डिसरेस्पेक्ट अब म के भन्नु, यो बारेमा म केही भन्न पनि सक्दिनँ कि होइन। मलाई अब केही कन्ट्रोभर्सी यताउति मलाई केही पनि गर्नु मन छैन, नत्र अब पहिले अब पनि पहिल्यै म गर्न सक्थेँ होला कन्ट्रोभर्सी, या फिर म जे पनि भन्न सक्थेँ नि होइन। तर मलाई कन्ट्रोभर्सी चाहिएको छैन कि मलाई। मैले कोही मान्छे मेरो साथी मैले आफूले साथी मानेर ठानेपछि होइन, मैले उसको लागि मैले लाइफ टाइमसम्म नै I will be available क्या। त्यही भएर म त्यस्तो कन्ट्रोभर्सी यताउति गरेर केही गर्नु मन छैन।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको ओपिनियन कमेन्ट सेक्सनमा भन्नु होला। हाम्रो नेक्स्ट न्युज रहेको छ अनिल सुनारको तर्फबाट। सो तपाईँलाई मैले मेरो प्रिभियस भिडियोहरूमा पनि लक्ष्मी श्रेष्ठको घरमा चाहिँ सोसियल मिडियाबाट उहाँलाई स्टक गरेर एउटा मान्छे गएको भनेर न्युजहरू दिएको थिएँ। लक्ष्मी श्रेष्ठको केसको बारेमा चाहिँ एम विशालले नि बोल्नु भएको थियो। अनिल सुनार दाईलाई चाहिँ कमेन्ट सेक्सनभरि मान्छेहरूले लक्ष्मीको केसमा चाहिँ किन नबोल्नु भएको, किन रेस्पोन्स नगर्नु भएको भनेर चाहिँ थुप्रै हेट कमेन्टहरू चाहिँ गर्नुभएको थियो। फाइनली यो कुरामाथि रियाक्ट गर्दै अनिल दाईले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
मैले कमेन्टहरू पढेको थिएँ, कति धेरै कमेन्टहरू चाहिँ मलाई आएको थियो कि लक्ष्मीको केसको बारेमा चाहिँ किन केही बोल्नु हुँदैन, किन केही रिस्पोन्स दिनु हुँदैन भनेर चाहिँ। अनि म के भन्न चाहन्छु भने तपाईँहरूलाई चाहिँ सबै कुराहरूको समस्याको समाधान चाहिँ युट्युबमा आएर बोलेर मात्रै हुँदैन। कुनै कुनै रिस्पोन्सिबिलिटीहरू चाहिँ अफ the camera पनि पुरा गर्नुपर्छ, गरिरहेको हुन्छ पनि, त्यो कुराहरू चाहिँ हो। अनि त्यसपछि अब केस के हो, केसको बारेमा सबै कुराहरू त लक्ष्मीले आफ्नो भिडियोमै प्रष्ट रूपमा चाहिँ भनिसकेको छ, तपाईँहरूले त्यहाँ बुझ्नु पनि भइसक्यो होला केस के हो भनेर चाहिँ। अनि त्यहाँबाट त्यो बारेमा चाहिँ म बोलेको थिइनँ, किनकि मैले आफ्नो रिस्पोन्सिबिलिटी आफूले गर्नुपर्ने कर्तव्य चाहिँ मैले अफ the camera नै पुरा गरिसकेको थिएँ। त्यो केस घट्दाखेरिमा चाहिँ हामी सँगै नै थियौँ, श्रीलङ्काको एयरपोर्टमा थियौँ हामी। अनि त्यसपछि अलिकति दुःख मन त लाग्थ्यो, किनकि नेपालमा चाहिँ थिएनौँ हामी। नेपालमा भएको भए चाहिँ अब त्यो कुराहरूको समाधान, समस्याको समाधान चाहिँ हामीले त्यो हाम्रै रूपमा गर्नुपर्ने थियो, के तरिकाले चाहिँ गर्नुपर्छ भनेर, किनकि एकदमै गलत कुरा भइरहेको थियो। अब कोही ऱ्यान्डम मान्छे घरमा यसरी छोरी मान्छेको घरमा आएर चाहिँ दायाँ बायाँ गर्नु भनेको त, आउनु भनेको नै गलत कुरा हो, त्यही पनि रात बिखामा। त्यो कुराहरू के हो कसो भनेर चाहिँ प्रपरली वेमा चाहिँ तपाईँहरूले हेरिसक्नुभयो होला लक्ष्मीकै भिडियोमा चाहिँ।
खासै धेरै कुरा बोल्न मन त लागेन मलाई, मात्र के भन्छु भने अब भिडियोमा आएर बोलेन भन्दैमा मतलबै दिएन, वास्ता व्यस्तै गरेन, त्यो कुराहरू चाहिँ होइन। किनकि हामी एउटा फ्यामिली हौँ। अब हामीले जसलाई जे पर्दा पनि हामीले त्यो कुराहरूको समस्याको समाधान गर्नै पर्छ, गरिरहेको नै हुन्छौँ। त्यति मात्रै भन्न आएको म।
र हाम्रो नेक्स्ट न्युज रहेको छ रतन कार्कीको तर्फबाट। सो उहाँले चाहिँ रोनाल्डोले युट्युबको रेकर्ड ब्रेक गरेको माथि चाहिँ रियाक्ट गर्नुभएको थियो।
सम्धिको खुबसुरती भनेको चाहिँ यही हो। सम्धिले मैले ल्याएको मेडलहरू यसरी चट्ट टालिदिनु भएको छ। अब गोल्डन वेटिङ। हामीले त जिन्दगीमा केही पनि गरेको रहन्छौँ नि। 43 मिनट रोनाल्डोले 6 लाख सब्सक्राइबर पुऱ्याउनु 43 मिनट, हामीलाई 43 महिनाभन्दा बढी लाग्यो। मेहनत, परिश्रम, डेडिकेसन भनेको यस्तै। हामीले त जिन्दगीमा केही गरेको रहन्छौँ भनेर प्रुफै गरिदिनु भयो उहाँले।
र हाम्रो नेक्स्ट न्युज रहेको छ विशाल गौतम एन्ड साई ग्रेसको तर्फबाट। रिसेन्टली the spark भन्ने च्यानलमा चाहिँ उहाँहरूको एउटा पोडकास्ट आउट भएको छ। तपाईँहरूलाई त थाहा नै छ होला, केही टाइम अगाडि चुनावमा चाहिँ विशाल गौतमको एउटा भिडियो एकदमै भाइरल भएको थियो, जहाँ चाहिँ उहाँले चुनावमा मासु बाँड्ने कुरालाई लिएर सटायर हान्नु भएको थियो। अनि त्यो पोडकास्टमा चाहिँ साई ग्रेसले यही कुरालाई लिएर चाहिँ विशाल गौतमलाई क्वेसन गर्नुभएको थियो। त्यसैको छोटो क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
भ्लगिङ चाहिँ साँच्ची किन छोड्नुभयो? तपाईँको भ्लगिङमा दुई चारवटा भ्लगिङहरू हेरेको थिएँ होइन। सुरुमा चाहिँ त्यो एकदमै गर्नको लागि गरे जस्तो हुन्छ नि, ए ल ल भने। त्यसपछि जब त्यो कुराहरू मान्छेले अप्नाए, मन पराए, कति त त्यो मिम मेटेरियल नै बन्यो नि होइन, जुन चाहिँ अब तपाईँलाई रोस्ट हान्ने भन्दा पनि त्यो मेटेरियललाई चाहिँ अझ कमेडी भिडियोमा सप्लिमेन्ट हुने, अझ हुन्छ नि एड हुने, त्यस्तो पनि भयो। त्यो तपाईँको त्यो ऊ हेरेँ कि मैले, चुनावको बेलामा जहाँ पाइन्छ त्यहाँ मासु भात खानु भन्ने, अहिले यहाँको खाइ यहाँ खाने भन्ने, त्यो चाहिँ कस्तो सटल वेमा सटायर थियो क्या।
ओ खास चाहिँ त्यो
अनि मलाई चाहिँ त्यस्तो कुराहरू मनपर्छ क्या, सटल वेमा सटायर, अनि जो चाहिँ नर्मल मान्छेले सोच्दैन क्या त्यसरी, त्यो मजा थियो,
भ्युवरसिपले जस्तै अडियन्सले चाहिँ अडियन्स बाठो नै हुन्छ क्या, त्यो लाटो कहिले नै अडियन्स हुँदै हुँदैन क्या, बुझ्नु होइन? अडियन्स जहिले पनि बाटो हुन्छ, तर अडियन्सले जसरी लिन्छ त्यो त्यसरी नै भयो क्या। अब मैले त भने नि त्यो एउटा कथा सुनिले सुनको माला के भनेको छ अरू सक्यो त। अब मैले त यहाँ हालिसकेँ त मिडियामा होइन, सोसियल मिडियामा हालिसकेँ त। अब त्यो जसले जसरी लिन्छ उसको कुरा हो नि। त्यही भएर त्यो सटल हिसाबमा सटायर थियो हो नै पनि, किनभने मैले काहीँ मासु भात खाएर भोट हालेको होइन, मासु भात चाहिँ बाँडिरहेको छन् है मेरो ठाउँमा चाहिँ, मस्तै ढुक्कै मासु भात बाँडिरहेको छन् भन्न खोजेको हो नि त। तर हेर्दा अब त्यो मासु भात बाँडिरहन् भनेर गरेर यत्रो पत्रकारिता गर्ने त मेरो शैली होइन, होइन म त ल खाइदिन्छु, म जहाँ जहाँ बाँड्छु त्यहाँ जहाँ जहाँ बाँड्यो त्यहाँ त पुग्यौँ क्या हामी, फेरि पुग्न चाहिँ हुन्छ नि।
त्यो रमाइलो थियो।
र हाम्रो नेक्स्ट न्युज रहेको छ रोनाल्ड मगरको तर्फबाट। लिटरली होइन, उहाँसँग चाहिँ एकदमै भयानक इन्सिडेन्ट र एकदमै ठुलो इन्जस्टिस चाहिँ भएको छ, किनभने चाहिँ उहाँलाई चाहिँ उहाँहरूकै साथीले चाहिँ मारेको छन्। र तपाईँहरूलाई अझै पनि उहाँको केसको बारेमा थाहा छ भने चाहिँ तपाईँले यो भिडियो क्लिप आफै हेर्न सक्नुहुन्छ।
आफ्नै बेस्ट फ्रेन्डले एकदम मिल्ने साथीको खुट्टा सुट्टा भाँचेर खोलामा मारेर फाल्दैछ यार। थाहा छ मम्मी बाबाले हरेक पल्ट भन्नुहुन्छ नि, साथी साथी भनेर नहिँड छोरा, त्यही साथीले भोलि तँलाई घात गर्छ भनेर। कहिलेकाहीँ आमाले भनेको कुरा पनि मान्नुपर्छ कि। बेस्ट फ्रेन्ड थियो अरे, एकदमै मिल्ने साथी थियो अरे होइन। भर्खर 10 कक्षा पढ्ने साथीहरू रहेछ, 8, 9, 10 कक्षाको साथीहरू मिलेर आफ्नै बेस्ट फ्रेन्ड सधैँ सँगै हाँस्ने खेल्ने रमाउने साथी, क्लासमा सँगै बस्ने साथी, मिल्ने साथीलाई मारेर फाल्दैछ। साथी भनेको नि म बारम्बार भन्छु कि स्कुल कलेजको बेन्चमा कोर्ने बेला मात्र हुन्छ, जब लास्टको दिन सर्टमा कोरेर बिदा लिन्छौँ नि साथीहरूबाट, त्यति बेला त्यो साथीले कहिले घात गर्छ त्यो थाहा नै हुँदैन कि तिमीहरूलाई पनि। बिचरा त्यो भाइको नाम के रोनाल्ड मगर हो कि के रहेछ होइन, भाइको सुरुमा खुट्टा सुट्टा भाँच्दैछ, एकदमै नराम्रो अवस्थामा थियो, जिउँदो चाहिँ जिउँदै थियो अरे, त्यो अवस्थामा चाहिँ खोलामा फाल्दैछ कि। अनि खोलामा कतिचोटि बचाओ बचाओ भनेर त्यत्रो गुहार माग्दाखेरि पनि त्यो साथी हाँसेर बस्यो कि, बचाएन कि। त्यस्तो साथी हुन्छ? साथीको अर्थ के हो? त्यस्तरी खुट्टा भाँच्दाखेरि आइया आथा भन्दाखेरि तिम्रो अलिकति पनि साथीको माया लागेन? कहाँ गयो तिमीहरूको साथीको गुण? पैसा भइन्जेल रमाइलो भइन्जेल मात्र साथी हुँदैन कि। अहिले भनौँ न हरेक दिन कसै न कसैको मर्डर भइरहेछ, मृत्यु भइरहेछ कि। कहिले बुढाले बुढीलाई, कहिले गर्लफ्रेन्डले बोयफ्रेन्डलाई, अहिले त झन् साथी पनि आमामामा भने नि मैले, विश्वास कसको छ कि? सबै संसार स्वार्थी छन्, कसैको विश्वास गर्नु हुँदैन। मान्छेहरू पैसामा मर्छन् भन्छ नि, तिमीले धेरै पैसा कमाए पनि मान्छेले रिस गर्छन्, यसलाई कसरी तल गिरौँ भनेर सोध्छन्। तिमीले केही पैसा नकमाउँदाखेरि नि यसलाई कहिले पनि माथि चल्न नदिउँ भनेर सोध्छन् कि। केही गर्दा नि सुख छैन कि अहिलेको टाइममा कि। त्यही भएर साथीहरूको ग्रुपमा तिमी 10-12 वर्ष साथीसँग बस्या हुन्छौ नि, त्यही साथीले भोलिपल्ट तिमीलाई के गर्छ भन्ने त्यो अत्तोपत्तो हुँदैन। पहिला स्कुल कलेजमा होमवर्क गरेर नलिएर आउँदाखेरि त्यो बेस्ट फ्रेन्डले जसले होमवर्क गरेको छैन उसलाई कपी दिएर सरको हातमा पिटाइ खाने नै त्यो बेस्ट फ्रेन्ड हुन्छ कि। साथीको लागि यो हात सलाम भन्छ नि, हो उसको लागि सधैँ सलाम गरेर बस्छ कि, उसलाई पिटाइ खाएको देख्न पनि सक्दैन कि। अहिले त के भइरहेछ, पिटाइ खाएको होइन मारेर फालिदिरहेछ कि। मारेर फाल्दाखेरि बचाऊ बचाऊ भन्दाखेरि पनि बचाएनन् कि। 10 कक्षामा पढ्ने फुच्चीहरूलाई झन् कस्तो हिम्मत आएको हो अहिलेको बुढाहरूलाई। अलिकति डर लाग्दैन? घरमा मम्मी बाबा हुनुहुन्छ, मैले यस्तो काम गरेँ भने मेरो मम्मी बाबाको इज्जत कहाँ जान्छ, भोलि मेरो मम्मी बाबा समाजमा हिँड्दाखेरि पनि समाजको नजरमा यस्तो शिर तल्लो गरेर हिँड्नुपर्छ मेरो मम्मी बाबा भनेर त्यो सोच्नु पर्दैन। कसैको ज्यान लिनुभन्दा अगाडि 1000 पल्ट सोच्नु भनेर म भन्छु नि। ज्यान लिनलाई मात्र होइन कि कुनै नराम्रो काम गर्नुभन्दा अगाडि 1000 पल्ट सोच्नुपर्छ कि। तेरो यो काँसघारी उम्रेको देख्दाखेरि नि अब दसैँको भाइब्स आयो भन्ने जनाउँछ नि त प्रकृतिले पनि। अब दसैँ तिहार आयो, आमा बाउ पुरै पल पल जिउँदै मरिरहेछन् कि घरमा। अब छोरो बितेर गयो, कसरी मनाउने दसैँ तिहार? हरेक वर्ष खल्लो लाग्छ कि यो वर्ष मात्र होइन, हरेक वर्ष कि एउटा आफ्नो प्यारो सन्तान आफ्नो परिवारबाट गइसकेपछि हरेक चाडपर्व कस्तो हुन्छ भन्ने कुरा नि मैले धेरै नजिकबाट देखाएको छु कि। जस्टिस फर रोनाल्ड मगर भाइ है, जहाँ छौ जस्तो छौ तिम्रो बास स्वर्गमै हुनेछ सधैँ। किनभने 15-16 वर्षको उमेरमै तिम्रो ज्यान कसैले लिएको छ भने मान्छेको बास राक्षस बस्ने ठाउँमा पनि हुँदैन कि। त्यही भएर भगवान्ले सधैँ तिमीलाई हेर्नुहुन्छ। अब हरेक चाडपर्व, हरेक खुसियालीको मोमेन्ट, आफन्त साथीभाइ इष्टमित्रहरू रमाइलो गरिरहेको बेला तिम्रो घरमा चाहिँ मम्मी बाबा सधैँ झलझली रुनुहुन्छ तिमीलाई सम्झिँदै होइन। अब के गर्नु त, दुनियाँले राम्रो मान्छेलाई बाँच्नै दिँदैन होइन। साथी साथी भनेर नहिँडौँ। आमा बुवाले भन्नुभएको कुरा पनि कहिलेकाहीँ मान्नुपर्छ कि बाबु कलेज जा राम्रोसँग घर आइज, स्कुल जा राम्रोसँग घर आइज भनेपछि नि त्यस्तै गरी आउनुपर्छ कि। साथी साथी भनेर हिँडेपछि नि कस्तो हुँदो रहेछ देख्यो नि आज होइन त। त्यही हो, जस्टिस फर रोनाल्ड मगर भाइ।
सो रोनाल्ड मगरको केसको इन्भेस्टिगेसन चाहिँ भइरहेको छ अरे। रोनाल्ड मगर केस रिगार्डिङ चाहिँ अफिसियल स्टेटमेन्ट अथवा इन्फर्मेसन पायो भने चाहिँ म तपाईँलाई अपडेट गर्नेवाला नै छु। होप उहाँले चाहिँ जस्टिस चाहिँ पाउनुहुनेछ र उहाँलाई चाहिँ rest in peace to the beautiful soul भन्दै आजको भिडियो एन्ड गरिदिउँ होला। सो if तपाईँहरू हाम्रो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज अपडेट्सहरू आउँछ। सो भेटौँला फेरि तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye, Jay Nepal.
Bum zim bum bing bing bo.